नमस्कार, हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सब डिभिजनबाट है, र मेरो परिचय म प्रवेश ढकाल, जेनरल सेक्रेटरी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सब डिभिजन, र उहाँ रिग्देन तामाङज्यू एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ सब डिभिजन दार्जिलिङ। र आज हामी यहाँ आएको, तपाईँहरूको समक्ष आएको चाहिँ के लिएर आएको भन्दा, हेर्नुहोस्, अहिले जुन चाहिँ दार्जिलिङ एउटामा अहिले जुन चाहिँ एउटा पोलिटिकल फेस्टिभल, एउटा भोटको फेस्टिभल जस्तै चलिरहेको छ, त्यसलाई पनि लिएर र सम्पूर्ण हाम्रो विद्यार्थीहरूलाई एउटा सानो अपिलको लागि पनि आएको। हेर्नुहोस्, जुन चाहिँ अहिले एमएलएको इलेक्सन चलिरहेको छ, यसमा हामी सम्पूर्ण विद्यार्थी, सम्पूर्ण जति पहाडमा छ, तपाईँले एकदमै अब चाहिँ अगाडि आएर सोचेर, बुझेर, सम्झेर मात्र तपाईँले आफ्नो मतदान गरिदिनुहोस्। किनभने हेर्नुहोस्, एउटा भोट पनि तपाईँको एउटा अधिकार हो। कसैको विद्यार्थीहरूले कसैको पनि उयसमा नआए, किनभने एमपी इलेक्सनमा पनि हामीले देखेको छौँ, तपाईँहरू त एउटा शिक्षित जमात हुनुहुन्छ, हामी एउटा विद्यार्थीहरू शिक्षित जमात हो। अब हामीले चाहिँ अरूको कुरामा आएर अब तपाईँहरू किनभने कन्फ्युज हुनुहुन्छ हाम्रो अहिले विद्यार्थीहरू। कन्फ्युजन चाहिँ कस्तो टाइपले भन्दा चाहिँ तपाईँहरूले आफैकिन नबुझिकन, नसोचिकन दार्जिलिङको पोलिटिकल सिनेरियो कस्तो हुँदैछ त्योलाई तपाईँले एनालाइज गरेर कुन चाहिँ हाम्रो एउटा नेतृत्व जुन चाहिँ नौवटा क्यान्डिडेटहरू हुनुहुन्छ, कुन चाहिँ हाम्रो नेतृत्ववृन्दले भोलिको दिनमा हाम्रो पहाडलाई राम्रो बनाउँछ, हाम्रो भोलिको दिनमा हाम्रो जुन चाहिँ एडुकेसन क्षेत्रमा छ राम्रो हुन्छ भन्ने कुराहरूलाई तपाईँले त्यो जागेर सुनेर, किनभने हेर्नुहोस्, तपाईँहरूलाई भोट हाल्नु जानुहुन्छ, तपाईँले घरमा सोध्नुहुन्छ होला, आमा बाबा म कसलाई हाल्नु है, गाउँतिर सोध्नुहुन्छ होला। हेर्नुहोस्, आफ्नो आफ्नो पक्षको मान्छे हुन्छ, तर हेर्नुहोस् सिधै तपाईँलाई हामीले भोटको त हामी हेर्नुहोस्, हाम्रो विनय तामाङज्यू हुनुहुन्छ, उहाँ एकदमै हाम्रो अहिले असल व्यक्ति हुनुहुन्छ, उहाँ एकदमै हाम्रो दार्जिलिङलाई एउटा नयाँ सोच र नयाँ विचार लिएर उहाँले अगाडि बढाउनु हुँदैछ। अनि तपाईँहरू पनि त्यसरी नै, किनभने तपाईँहरू शिक्षित जमात हुनुहुन्छ, तपाईँले आफै बुझेर सम्झेर एउटा मतदान गरिदिनुहोस्। किनभने हेर्नुहोस्, जुन चाहिँ विनय तामाङज्यू हुनुहुन्थ्यो, उहाँ नोमिनेटेड हुँदा पनि उहाँले 71वटा रोड 270 कि कति किलोमिटरको उहाँले कन्स्ट्रक्ट गरिदिनु भयो। 449जना भोलिन्टियर टिचर्सहरूलाई उहाँले पर्मानेन्ट गरिदिनु भयो। 153वटा अपोइन्ट गरिदिनु भएको छ उहाँको टेन्योरमा। 56वटा स्कुलहरू अहिले कन्स्ट्रक्ट हुँदैछ, दुईवटा कलेज कन्स्ट्रक्ट हुँदैछ। उहाँले एउटा एकदमै शिक्षाको क्षेत्रलाई हेरेर अगाडि बढाउनुहुन्छ। पिएचएमआई हाम्रो 300भन्दा अधिक प्रोजेक्टहरू गर्नुहुँदैछ उहाँले है। अन्त यसरी नै हेर्नुहोस्, हाम्रो विद्यार्थीहरू, सम्पूर्ण पहाडको विद्यार्थीहरू, अब चाहिँ तपाईँहरू चाहिँ हेर्नुहोस् जाग्नुपर्छ। भयो, अति भयो सुतेको, कहिलेसम्म चाहिँ तपाईँहरू अब यसरी नै हेर्नुहोस्, तपाईँ र मलाई थाहा छ, 140, 104 दिनको चाहिँ तितोपन चाहिँ तपाईँ र मैले भुक्तेको छु। हामी चाहिँ भुक्तभोगीहरू, हामी नेता होइन। हेर्नुहोस् है, हामी चाहिँ जनता हो, हामी चाहिँ भुक्तभोगी हो। अब चाहिँ हुँदैन, अब चाहिँ पहाडलाई कसरी अगाडि बढाउने त्योहरू मात्र तपाईँ र हामीले चाहिँ एउटा एनालाइज गरेर आफ्नो मतदान दिने। सम्पूर्ण अब पहाडका विद्यार्थीहरू एकदमै भ्रममा नआउने। हेर्नुहोस्, हाम्रो विनय तामाङज्यूले जति पनि गर्नुहुँदैछ, उहाँ एकदमै चेयरको लोभ नगरिकन जिटिए चेयरम्यानको पोस्ट छोडेर उहाँ तपाईँ र मेरो निम्ति होइन, म एसेम्ब्लीमा कलकत्तामा गएर एउटा स्टेट गभर्मेन्टसँग एउटा सम्बन्ध राखेर काम गर्छु भनेर उहाँ आफ्नो एउटा विचार र धारणा लिएर होइन, आफ्नो सोचलाई अगाडि बढाएर जानुहुँदैछ। र हामी यसलाई हामी तपाईँ र म एउटा उहाँको हात बलियो बनाएर 19 तारिकको दिन हेर्नुहोस्, 7 नम्बरमा छ हाम्रो चिन्ह है, 7 नम्बरमा तपाईँ र हामीले एउटा भोट दिएर उहाँलाई विजय बनाऊँ र नयाँ सुन्दर दार्जिलिङ बनाऊँ।
अनि तपाईँको केही छ भनाइ?
हाम्रो अब मेरो भनाइ चाहिँ के छ भने, हामी सबैको भनाइ के छ भन्दाखेरि, अब हामीले जे स्टेप उठाउँछौँ, जे अब एउटा भन्छ दार्जिलिङमा पनि यो प्रथा छ कि विद्यार्थीहरू चाहिँ किन चाहिँ पोलिटिक्समा उत्रिनु भनेर। हेर्नुहोस्, भोलिको दिनमा जब एउटा देशको डिसिजन लिन्छ, जब डिमोनिटाइजेसनको एउटा डिसिजन आयो, यो डिसिजनमा पनि हाम्रो एउटा हक जान्छ, हाम्रो एउटा विचारधारामा जान्छ। त्यसो भने त 18 पुगेर हामीलाई भोटर आइडी किन दिनु भोट हाल्नु? जब स्टुडेन्टलाई पोलिटिकली उयो चाहिँदैन भने हामी भोट हाल्दिनौँ। अन्त अब अरू के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले अस्ति जुन दिनदेखिको स्ट्राइक खोलेको त्यहाँदेखिकै भोगेको हो। साथीले जुन चाहिँ कुरा त्यो त डेभलपमेन्टको भन्यो, तर जुन चाहिँ साथीको भिडियो अब हेरेर कमेन्ट गर्ने मान्छेहरूलाई म चाहिँ यो भन्न चाहन्छु कि फेसबुक अकाउन्टबाट फेक अकाउन्ट खोलेर चाहिँ प्लिज कमेन्ट नगरिदिनुहोस्। यदि आँट छ भने आफ्नो अकाउन्टबाट खोलेर गर्नुहोस्। स्ट्राइक हामीले बिगारेको होइन, जनताको पनि यसमा बरोबर हात छ, किनभने हामी सिलगढी जाने जनता होइन। जुन चाहिँ मान्छेहरू यहाँ दार्जिलिङमा स्ट्राइक भयो भन्दाखेरि एनबिटिएससीको गाडीमा खाती खाती जानेहरू मान्छेहरूले चाहिँ हामीलाई गद्दार भन्नु सुहाउँदैन। 104 दिनमा चाहिँ हामी चाहिँ यहाँ डुकु र साग खोज्दा खोज्दा हामी यहाँ बजारमा घुमेको हो। पुलिस आउँदाखेरि पुलिसलाई खेद्दा कसको घर टुटाउँदाखेरि हामी हिँडेको त्यति बेला।
त्यति बेला चाहिँ तपाईँहरू सिलगढी र दिल्ली कहाँ कहाँ भाग्ने मान्छेहरू हुनुहुन्थेन। अन्त हामीलाई गद्दारको लालचमा चाहिँ नदिनुहोस्। यदि हामी गद्दार हो भने कसले तपाईँहरूकोलाई स्ट्राइक खोल्नु भन्यो? हामीले तपाईँहरूको घर घर आएर खोलेको होइन। जनता आफैमै थाकिसकेको थियो र जनता भत्ताभुङ्ग भइसकेको थियो, केही स्टेप उठाउनै सकेको थिएन जनताले। त्यति बेला यो स्टेप नचालेको भए आजको दिनमा दार्जिलिङ जे छ दार्जिलिङ हुने थिएन होला। त्यसै कारणले म भन्छु, हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू जोसुकै हुनुहुन्छ, हेर्नुहोस् फेसबुकमा त्यसरी अर्काको पनि फ्यामिली हुन्छ, आफ्नै मान्छेलाई मुख छाडेर के भनेर दलालको छोरा के त्यो हेनतेन भनेर नभन्नुहोस्। यदि भन्नु चाहन्छ भने मुखस्थ मुखको छेउमा आएर भन्नुहोस्। यो चाहिँ तपाईँहरूले जे सोच्नुहुन्छ त्यो तपाईँहरू सोच्नुहोस्, तर हामी चाहिँ त्यस्तोमा एकदम छैन। हामी विद्यार्थीहरूले कसैलाई नराम्रो पनि भन्दैनौँ र नराम्रो भनेको सुहाउँदैनौँ पनि। यो चाहिँ नयाँ सोच हो र नयाँ विद्यार्थीको जन्म हो। धन्यवाद।
यो तपाईँले जुन चाहिँ यो बन्दको कुरा गर्नुभयो नि, यो बन्द खासमा चाहिँ अब कन्फ्युजन भयो नि होइन।
हजुर। हजुर।
यसमा के छ भने तपाईँले भन्नुभयो बन्द कसले खोलेको भन्ने होइन, यसको चाहिँ मैले के सोध्न चाहेको भने खासमा बन्द चाहिँ कसले खोजेको, अब जस्तै कसले खोलिदिएको भनेर तपाईँले पनि स्पष्टीकरण गराउनु भएन होइन। यो जनताले खोलेको हो कि नेताले खोलेको, यसमा अलिकति
हेर्नुहोस्, यो चाहिँ यस्तो छ, मिक्स रियाक्सन हो यो चाहिँ क्या। जनताले आधी उधी त खोलिसकेको थियो नि त, तपाईँ मान्नुहोस् न, गाडीमा सामान ल्याएकै ल्याएको थियो, गरिब पो मर्दै थियो त। धनीले त सिलगढीबाट चामलदेखिको लिएर उयो स्टेसनमा त चलाएको एउटा सामानको गाडी, त्यो मान्छेको नाम सायद मलाई थाहा छैन, उनीहरूले त खोलिसकेको थियो नि, भित्रभित्र बिजनेस गरिसकेको थियो। गरिब जनताहरू पो मर्दै थियो त। कमान बस्तीको त्यो जहाँ गाडीमा जो चाहिँ सिक्किम बोर्डरको छेउमा थिएन र सिलगढी बोर्डरको छेउमा थिएन, त्यो कमान बस्तीतिर त अनाजको एउटा दाना पनि साह्रो पर्दै थियो नि त त्यहाँ त ल्याउनु, उनीहरू त मरिसकेको थियो नि त। अन्त अझै 105 दिनदेखिको बिताएको भए त त्यहाँ त तपाईँको यस्तो सिन हुन्थ्यो कि फेमिनिजम भनेको जस्तो लाग्थ्यो कि एउटा त्यहाँ चाहिँ बिमारी हुन्थ्यो होला सायद, भोक भोक मर्थ्यो होला। आज जस्तो सिक्किममा याकहरू मर्दैछ नि त्यसरी हाम्रो मान्छे मर्थ्यो होला। त्यो धनी मान्छेलाई त खान्थ्यो, के अरे 800 रुपियाँ केजी त्यो केआरटी चामल पनि खान्थ्यो, तर त्यो गरिब जनताको लागि चाहिँ को चाहिँ थियो त्यति बेला? सङ्गठन र तपाईँको संस्थाले पनि जहाँ हेऱ्यो हेर्नुसम्म उनीहरूले जति सक्दो हेऱ्यो, तर सबै ठाउँमा तिनीहरू पनि पुग्नु सक्दैन नि त। त्यति बेला त उनीहरू त तुरिसकेको थियो नि त। यदि विनय तामाङज्यूले यो स्टेप नलिएको भए त हामी पनि तुर्ने कङ्गारमा आउँथ्यो आउँथ्यो नि त। कहिलेसम्म चाहिँ बाँच्थ्यो लु? 105 दिनमा कति लु एउटा मिडल क्लास फ्यामिलीको तपाईँले एनी अब पैसाको बढाइ हेऱ्यो भने उसले नभनेको 10,000देखिको लिएर ऋण तिन तिरेर पनि खाँदै थियो, कतिको चाहिँ लस भएको थियो। कहिलेसम्म ऋण दिनेले पनि दिन्छ र कहिलेसम्म दार्जिलिङले पनि खान्छ, कुरा चाहिँ त्यहाँ पनि थियो नि त। त्यही कारण त स्ट्राइक खोलेको हो त। यो चाहिँ जनताले पनि खोल्नु चाहेकै हो, तर जनताले भन्नु नसकेको यो कुरा चाहिँ। तर नेताले गएर चाहिँ भन्ने आँट गर्नुभयो, पाइला चल्नुभयो, जुन चाहिँ पछाडि हटेको पाइला चाहिँ अगाडि चलेर चाहिँ यत्तिको हामी आएको छौँ। यो चाहिँ हामीले मान्नै पर्छ। तपाईँहरू एक प्रकारले मनले पनि सोच्नुहोस्, सोच्नुहोस्, ठन्डा दिमागले आहिस्ता बसेर लामो सास तानेर सोच्नुहोस् क्या, के चाहिँ हुन्थ्यो नभए चाहिँ हामीले 105 दिनको लु 200 दिनसम्म पुगेको भए के चाहिँ हुन्थ्यो? हामी यदि सफल हुन्थ्यौँ र सफलतामा पुग्ने कुन चाहिँ नेताले चाहिँ लान्थ्यो, जो चाहिँ आएर बजारमा आएर चाहिँ गर्थ्यो? कुरा चाहिँ त्यहाँ पनि छ, त्यो पनि तपाईँहरूले निहाल्नुहोस्। धन्यवाद।
हुन्छ, ठिकै राम्रो।
ठिकै छ है।